रवि लामिछाने विरुद्ध दुई गम्भीर अभियोग हटाउने निर्णयमा सर्वोच्च अदालतले ब्रेक लगाएको छ। के हुन्छ त? के रवि चुनाव लड्न पाउँछन् या फेरि जेल जान्छन्? सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धीकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्धका यी दुई गम्भीर अभियोग हटाउने वा संशोधन गर्ने निर्णय गरेपछि त्यस विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार यस्तो आदेश दिएको हो। अदालतले महान्यायाधिवक्ता कार्यालयलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न र छलफलका लागि उपस्थित हुन आदेश दिएको हो। रवि लामिछानेको दुई गम्भीर अभियोग फिर्ता लिने सहकारी प्रक्रियाबारे ओकेराले सार्वजनिक गरेको थियो। पछि महान्यायाधिवक्ताको कार्यालयले रविसहित जीवी राई लगायत 151 जनाकै सम्पत्ति शुद्धीकरण र सङ्गठित अपराधको अभियोग पत्र सच्याउने निर्णय गरेको थियो। भनिएको थियो, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 लाई टेकेर अभियोग संशोधनको आवरणमा व्यवहारत मुद्दा फिर्ता लिने काम भएको छ। सम्पत्ति शुद्धीकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116 ले स्पष्ट रोक लगाएको अवस्थामा यो निर्णय कानूनको कपटपूर्ण प्रयोग हो। रिट निवेदकहरूले सम्पत्ति शुद्धीकरण जस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारबाही कार्यदलको कालो सूचीमा पर्न सक्ने र यसले मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी दिएका छन्। न्यायाधिवक्ता कार्यालयले आफ्नो निर्णयको बचाउ गर्दै भनेको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणको अभियोग कायम राख्दा कानुनी रूपमा मिलापत्रको बाटो बन्द हुन्छ। पीडित बचतकर्ताहरूले रकम फिर्ता पाउन सहज होस् भन्नका लागि संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले समेत लामिछानेको प्रत्यक्ष संलग्नता नदेखिएको निष्कर्ष निकालेकाले यस्तो निर्णय गरिएको हो। कार्यालयले सुप्रिम सहकारीका जाहेरवाला नारायण बहादुर पहराईले अदालतमा गरेको सो घोषणालाई पनि निर्णयको आधार मानेको छ। हेर्दै गर्नुहोस् विश्व खबर। यस्तै नयाँ नयाँ तथा रोचक सामग्रीहरू लिएर फेरि उपस्थित हुनेछु। फेरि भेटौँला। धन्यवाद।